Hi friends, welcome to Easy English Nepal. म हुँ निवास ठाकुर र यस भिडियोमा हामी हेर्न गइरहेका छौँ नेपालको एउटा सेलिब्रिटी मिस नेपाल इन्टरनेसनल 2012 सुवेक्षा खड्काले एउटा स्पिच दिएकी थिइन्। त्यस स्पिचमा उनले कसरी आफ्नो स्पिचलाई स्टार्ट गरिन्, सुरुमा के भन्नुपर्छ, कसरी के के कुरालाई एरेन्ज गरेर थ्याङ्किङ हो कि के हो, त्यो सबै कुरालाई हामी हेर्नेछौँ। यसमा कसरी उनले आफ्नो स्पिचलाई स्टार्ट गरिन्। सो यस भिडियोमा हामी अगाडि हेर्नेछौँ। इन्ट्रोडक्सन मात्र छैन, जुन हामी स्पिच दिन्छौँ कुनै बेला त्यसमा स्टार्टिङ गर्दाखेरि सुरुमै कुनै मेसेज दिन चाहन्छौँ भने त्यसरी दिइँदैन। विभिन्न पार्टहरू हुन्छ इन्ट्रोडक्सनको पनि, जुन स्पिचको फर्स्ट पार्ट हुन्छ त्यसको। सो त्यसलाई हामी आज एनालाइज गर्न गइरहेका छौँ मिस नेपाल इन्टरनेसनल 2012 सुवेक्षा खड्काले दिएको एउटा स्पिचलाई। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हामी भिडियोमा अगाडि बढौँ र हेरौँ जुन स्पिच दिएको छ त्यसको केही पार्टहरू कसरी स्टार्ट गरिएको छ। सबभन्दा पहिलो पार्ट रहेको छ सल्युटेसन, अथवा यसलाई हामी भन्न सक्छौँ एड्रेस। यसलाई ग्रिटिङ पनि भनिन्छ, तर ग्रिटिङ चाहिँ कन्भर्सेसनमा जेनरली युज गरिन्छ, स्पिचमा जेनरली सल्युटेसन र एड्रेस हुन्छ र यसलाई हामी एड्रेस भन्छौँ, एड्रेस भन्दैनौँ। एड्रेसको अर्थ हुन्छ जुन कसैको ठेगाना हुन्छ त्यसलाई एड्रेस भन्छौँ र यो चाहिँ एड्रेस कसैलाई सम्बोधित गर्नु। सो स्पिचलाई हामी स्टार्टिङ गर्दाखेरि अडियन्सलाई सबभन्दा पहिलो कुरा जुन हामी भन्छौँ त्यही हो सल्युटेसन, त्यही हो एड्रेस। सो हामी हेरौँ यसमा सुवेक्षा खड्काले अडियन्सलाई सबभन्दा पहिले कसरी सम्बोधित गरिन्।
Namaste, everybody. Good afternoon. How are you all feeling? You feeling good? All right, I'm not going to take much time.
So सबभन्दा पहिले रहेको छ नमस्ते everybody, good afternoon, how are you all feeling, feeling good, all right, I am not gonna take much time. यसरी चाहिँ सल्युटेसन अथवा एड्रेस उनले गरिन्। अब यहाँ नमस्ते एभ्रिबडी, नेपाली कल्चरमा हामी हेर्न सक्छौँ नमस्ते नमस्कार भन्ने शब्द प्राय युज गरिन्छ। सो यसरी उनले नमस्ते एभ्रिबडी पनि भनिन् र त्यसपछि गुड आफ्टरनुनको पनि युज गरिन्। सो यसबारेमा ग्रिटिङ भन्ने एउटा भिडियो छ मेरो, त्यसमा हेर्न सक्नुहुन्छ good morning, good afternoon, good evening, good night, good day, अरू यस्ता खालका जुन ग्रिटिङ्सहरू छन्, सल्युटेसन एड्रेस गर्ने, कसैलाई सम्बोधित गर्नु पर्यो, कुराको सुरुवात गर्नु पर्यो भने त्यसको बारेमा ग्रिटिङ भन्ने एउटा भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसमा मैले डिटेलमा यस सबको बारेमा भनेको छु। सो सुरुमा उनले पनि ग्रिटिङ गरिन् नमस्ते एभ्रिबडी नेपाली कल्चर अनुसार, र त्यसपछि गुड आफ्टरनुन पनि भनिन्। त्यसपछि अब अडियन्ससँग इन्टरेक्ट गर्ने पालो छ, कुराकानी गर्ने जस्तो। So how are you all feeling, त्यस पछाडि क्वेसन गरिँदैछ यहाँ अडियन्सलाई, how are you all feeling, तपाईँहरूलाई कस्तो फिल भइरहेको छ, तपाईँलाई कस्तो छ। सो यो जेनरली हामी क्वेसन गर्छौँ how are you, same त्यही हो, how are you all feeling, all feeling भन्ने वर्ड यहाँनिर एड गरिएको छ। जेनरली बुझ्दा how are you भन्ने क्वेसन नै हो यो। So how are you all feeling, र त्यसपछि अर्को एउटा क्वेसन गरिन्छ यसकै एन्सरको लागि। सो फिलिङ गुड, अब यहाँ क्लोज एन्डेड क्वेसन पनि गरियो, जस्तै फिलिङ गुड कस्तो फिल गर्नु हुँदैछ तपाईँहरू, र त्यसपछि आफै त्यसको एन्सर पनि दिने फिलिङ गुड। अब फिलिङ गुड भनेपछि सबैको चाहिँ अनुहार एकदम खुसीले हुन्छ, त्यस कारणले फिलिङ गुडको अर्थ के हुन्छ भन्दाखेरि तपाईँहरू राम्रो फिल गर्दै हुन्छ, अब कसैको नराम्रोतिर ध्यान जाँदैन। सो सबैले प्राय खुसीको आफ्नो अनुहार देखाउँछन्। So how are you all feeling भनेर क्वेसन गरियो, त्यसपछि फिलिङ गुड भनेर क्वेसन गरियो, एन्सर नै हो तर त्यसलाई क्वेसनको रूपमा तपाईँ राम्रो फिल गर्दै हुन्छ भने यस्तो किसिमले क्वेसन गरियो। र त्यसपछि भनिँदैछ all right, I am not gonna take much time. यो जेनरली सल्युटेसनमा आउँदैन, तर यस पछाडिको जुन पार्ट छ त्यसमा यो नआउने भएकोले यसलाई सल्युटेसनभित्र राखिएको। All right, I am not gonna take much time, किनकि यो अडियन्ससँग इन्टरेक्सनको एउटा सेन्टेन्स हो। I am not gonna take much टाइमको अर्थ हुन्छ म धेरै समय लिन गइरहेको छैन, थोरै समयमा म आफ्नो कुरा सकाउँछु। सो यसरी हामी हेर्न सक्छौँ सल्युटेसन र एड्रेसलाई कसरी स्टार्ट गरिएको छ। नमस्ते, good afternoon, good morning, good evening, यसरी स्टार्ट गर्न सकिन्छ। र त्यसपछि अडियन्ससँग इन्टरेक्ट गर्नको लागि केही क्वेसन गरिन्छ how are you भनेर। अर्को पार्ट रहेको छ यसको थ्याङ्किङ। थ्याङ्किङ भनेको धन्यवाद, धन्यवाद ज्ञापन गर्नु। जुन हामी स्टेजमा गयौँ भने केही बोल्नु पर्यो, कुनै स्पिच दिनु पर्यो भने त्यसमा हामी thank गर्छौँ, जसले हामीलाई बोल्ने मौका दियो उसलाई thank गर्छौँ, जसले कार्यक्रम अर्गनाइज गर्यो त्यसलाई हामी thank you भन्छौँ। सो थ्याङ्किङ विभिन्न कारणले हुनसक्छ, जस्तै मलाई कसैले स्टेजमा बोलायो त्यसको लागि थ्याङ्किङ हुनसक्छ, मलाई कसैले स्टेजमा बोल्ने मौका दियो त्यसको लागि थ्याङ्किङ हुनसक्छ, वा अर्गनाइजरलाई पनि थ्याङ्किङ हुनसक्छ कि यस्तो राम्रो कुनै कार्यक्रम अर्गनाइज गर्नुभयो, युथहरूमा कुनै मेसेज फैलाउनको लागि अर्गनाइजेसनले अर्गनाइज गरेको हो प्रोग्राम भने त्यसको लागि पनि थ्याङ्किङ गर्न सक्छौँ हामी। मानिसहरूमा जनचेतना फैलाउनको लागि कुनै कार्यक्रम छ भने त्यो रिजन हामी दिन सक्छौँ थ्याङ्किङको लागि। विभिन्न तरिका हुनसक्छ जुनको लागि हामी थ्याङ्किङ भन्न सक्छौँ, thank गर्न सक्छौँ। जेनरली thanks, thank you भनेर हामी आभार प्रकट गर्न चाहन्छौँ कि यति राम्रो प्रोग्राम तपाईँले अर्गनाइज गर्नुभयो र त्यस प्रोग्राममा मलाई पनि बोल्ने अवसर दिनुभयो। प्राय यसरी हामी थ्याङ्किङ गर्छौँ। यसमा हेरौँ हामी सुवेक्षा खड्काले कसरी थ्याङ्किङ गरिन्।
But first of all, thank you so much, EduFest Youth and Truth organizers, Kalimpong Girls High School for inviting me here, and of course, Mr. Upal Dewan for making this event happen. Let's give a very big round of applause, everybody, for organizing this event.
But first of all, thank you so much Edufest Youth and Truth organizers. यहाँ अर्गनाइजर्सलाई thank you भनिँदैछ। त्यसपछि Kalimpong Girls High School for inviting me here and of course, अब यहाँनिर अर्को चाहिँ रहेको छ कालिम्पोङ गर्ल्स हाई स्कुललाई thank you भनिँदैछ, थ्याङ्किङ गरिँदैछ। र त्यसपछि भनिँदैछ of course Mister Upal Dewan for making this event happen. के को लागि थ्याङ्किङ गरिँदैछ भन्दा Edufest Youth and Truth organizers. So अर्गनाइजेसनलाई पनि thank you भनिँदैछ त्यहाँनिर अर्गनाइज गरेकोले। अर्को छ Kalimpong Girls High School for inviting me here. मलाई यहाँ इन्भाइट गरेको कारणले कालिम्पोङ गर्ल्स हाई स्कुललाई पनि thank you भनिँदैछ। त्यसपछि and of course Mister Upal Dewan for making this event happen. यो इभेन्ट प्रोग्राम जे पनि होस् त्यो कार्यक्रम हुन सफल कसरी भयो भन्दा मिस्टर उपल देवानले गर्दा भयो। यसरी थ्याङ्किङ गरिँदैछ। सो उपल देवानलाई पनि thank you. Let's give a big round of applause everybody for organizing this event. र यसरी तिनैजनालाई, तिनैवटा अर्गनाइजेसन वा कुनै पर्सन हुनसक्छ, कुनै इन्स्टिच्युट हुनसक्छ, यसरी thank you भनेपछि लास्टमा उनले चाहिँ अडियन्सलाई ताली बजाउनका लागि भनिन्। कसरी भन्दा let's give a big round of applause everybody for organizing this event. सबैजना मिलेर ताली बजाउँ यो अर्गनाइजेसनलाई, यो इभेन्टलाई अर्गनाइज गरिएको कारणले। So for organizing this event भनेको यो इभेन्ट, यो प्रोग्रामलाई अर्गनाइज गरियो, त्यसको लागि चाहिँ एउटा ठुलो ताली हुनुपर्छ, किनकि यस्तो खालको कार्यक्रमहरू हुनुपर्छ। सो यसरी मेसेज एउटा दिएर र ताली बजाउनको लागि thank you पनि भयो, प्लस इभेन्टको लागि पनि अडियन्सलाई पनि एउटा इन्टरेक्सनको मौका भयो, प्लस अडियन्सलाई पनि इन्भल्भ गरियो। सो अडियन्स इन्भल्भ भयो भने त्यसबाट के हुन्छ भन्दा स्पिच हाम्रो राम्रो हुन जान्छ र एक्टिभ हुन्छ अडियन्सहरू पनि। सो समय समय यस्तो काम गरिन्छ। सो यसरी थ्याङ्किङ दिन सकिन्छ। जसलाई पनि हुनसक्छ थ्याङ्किङ, कसैलाई पनि, कुनै पर्सन हुनसक्छ, कुनै इन्स्टिट्युट हुनसक्छ, कुनै अर्गनाइजेसन हुनसक्छ, जो पनि हुनसक्छ, त्यसलाई हामी thank गर्दैछौँ। आफ्नो फ्रेन्ड हुनसक्छ, रिलेटिभ्स हुनसक्छ, जोसुकैलाई। सो यसरी थ्याङ्किङ गरिन्छ। Thank you so much भनेर कसलाई हामी thanks भन्दैछौँ त्यो, र के को लागि हो त्यो पनि मेन्सन गर्न सक्छौँ। अर्को रहेको छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनको आफ्नै बारेमा अब भन्नु पऱ्यो भने कसरी भन्ने? जेनरली हामी के भन्छौँ, I am, जसरी मैले भने I am Niwas Thakur, म निवास ठाकुर हुँ भनेर। सो यसरी नै इन्ट्रोडक्सन दिइन्छ। सो इन्ट्रोडक्सन दिने पनि थुप्रै तरिकाहरू छन्। I am अथवा my name is भनेर हामी इन्ट्रोड्युस गर्छौँ।
Talking about myself, I am Subeksha Khadka, former Miss Nepal International 2012. I'm a media personality myself. It's been 7 years that I've worked in the television field. And yes, I'm running my own business right now. Someone who has a never-ending dream like all of you.
यहाँ कसरी इन्ट्रोडक्सन दिएको छ भन्दा टकिङ अबाउट माइसेल्फ, मैले एउटा भिडियो इन्ट्रोडक्सन कसरी दिने भन्ने एउटा भिडियो छ, त्यसमा मैले भनेको थिएँ माइसेल्फको युज हुँदैन, तर माइसेल्फको युज एज अ सब्जेक्ट इङ्ग्लिसमा युज कहिले पनि गरिँदैन। यहाँ चाहिँ एज अ अब्जेक्ट आइरहेको छ कि सुरुमै माइसेल्फको प्रयोग भएको छैन। टकिङ अबाउट माइसेल्फ, मेरो बारेमा कुरा गर्नु पर्दा भनिँदैछ। सो यहाँनिर माइसेल्फ युज गर्न सकिन्छ। त्यसपछि के भनिन्छ, I am Subeksha Khadka, उनले आफ्नो नाम बताइन्। त्यसपछि फर्मर मिस नेपाल इन्टरनेसनल 2012 भनेर आफ्नो इन्ट्रोडक्सन, म को हुँ भनेर दिनु पर्यो। सो I am, आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो भने जेनरली हामी युज गर्छौँ I am. कुनै काम हामी गर्छौँ भने I have. यी सबै प्रयोगहरू हामी यस भिडियोमा हेर्नेछौँ। त्यसपछि फेरि हेर्न सक्नुहुन्छ I am a media personality myself, फेरि यहाँ I एमको युज भएको छ। So I am a media personality माइसेल्फको अर्थ हुन्छ, मिडिया पर्सनालिटी भनेको एउटा सेलिब्रिटी, चर्चित नाम भएको व्यक्ति यदि मिडियामा आइरहन्छ भने, समाचारमा आइरहेको हुन्छ भने यसलाई हामी भन्छौँ media personality. So I am a media personality myself, म मिडिया पर्सनालिटी हो। It's been 7 years. अब यहाँनिर कुनै एक्सपिरियन्स सेयर गरिँदैछ, मलाई 7 वर्ष भएको छ। It's been, यहाँनिर इट्स देख्न सक्नुहुन्छ, यो इट्स भनेको it ह्याजको सर्ट फर्म हो। So it has been, it's been 7 years that I have worked in the television field. म टेलिभिजन फिल्डमा काम गरेको 7 वर्ष भइसक्यो। And yes, I am running my own business right now. I am running my own, यहाँ फेरि देख्न सक्नुहुन्छ I am use गरिएको छ। सो किनकि म हुँ, म गर्दैछु। So I am running my own business right now. अहिले मेरो आफ्नै बिजनेस म रन गर्दैछु, चलाउँदैछु। सो बिजनेससँग हामी जेनरली रनको युज गर्छौँ, running a business. Someone who has a never ending dream like you. यहाँ समवन शब्दको युज गरिएको छ। यो समवन आफ्नै लागि हो, किनकि जसको बारेमा कुरा गरिँदैछ त्यो समवन त्यसैको लागि हो। Someone who has a never ending dream like all of you. So never एन्डिङको बारेमा पनि अलिकति कुरा गरौँ। नेभर एन्डिङ भनेको त्यो सपना जुन पुरा हुँदैन वा पुरा भएको छैन, यसरी बुझ्नु पर्यो भने यो मिस्टेक हुन्छ। नेभर एन्डिङ ड्रिमको अर्थ हुन्छ सपना त पुरा हुन्छ, तर सपना पुरा भइसकेपछि फेरि अर्को सपना हुन्छ। सो नेभर एन्डिङ ड्रिम भनेको एउटा सपना पुरा भएपछि अर्को सपना देखिन्छ, फेरि त्यो पुरा भएपछि अर्को सपना हुन्छ। सो सपना कहिले पनि एन्ड हुँदैन, पुरा त हुन्छ तर एन्डिङ हुँदैन कहिले पनि। यसोलाई हामी भन्छौँ नेभर एन्डिङ ड्रिम। यसलाई यसरी हामी बुझ्न मिल्दैन कि सपना यस्तो जुन पुरा हुँदैन, पुरा त हुन्छ तर एकपछि अर्को सपना आइरहेको हुन्छ, देखिरहेका हुन्छ। एउटा कुरा पुरा भयो, घर किन्ने कसैको सपना छ, त्यो पुरा भएपछि अब अर्को कुनै कुराको सपना हुन सक्छ। So never ending dream like all of you. सबैको यस्तो खालको सपना हुन्छ, पहिले म यो गर्छु, त्यसपछि यो गर्छु, त्यसपछि यो गर्छु, यही कुरालाई यहाँनिर एक्सप्लेन गरिएको छ। सो यसरी इन्ट्रोडक्सन दिएर त्यसपछि someone who has never ending dream like all of you, मेरो पनि सपना तपाईँहरू जस्तै छ, नेभर एन्डिङ, कहिले पनि सकिँदैन। सो यसरी हामी इन्ट्रोडक्सन दिन सक्छौँ आफ्नो बारेमा। I am, I have र I am पछि भर्ब युज गरेर यो इजएमआरको बारेमा मेरो एउटा भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ, जसमा मैले एक्सप्लेन गरेको छु कि इजएमआरको कसरी प्रयोग गरिन्छ र इन्ट्रोडक्सनमा प्रायः हामी इजएमआरकै प्रयोग गर्छौँ। र यदि कुनै काम गर्दैछौँ वा गर्दै आइरहेको छौँ त्यहाँ पनि त्यहाँ चाहिँ हामी ह्याभको प्रयोग गर्छौँ। I have, जसरी यहाँ I have been, sorry it's been, मतलब it has been 7 years, यसरी हामी युज गरेको छौँ। जस्तै I have worked, आईसँग ह्याभको प्रयोग गरियो यसरी। सो यसरी हामी हेऱ्यौँ यहाँनिर सल्युटेसन र एड्रेस कसरी गर्ने, त्यसपछि थ्याङ्किङ हामी हेऱ्यौँ र इन्ट्रोडक्सन कसरी दिइन्छ। सो यो फर्स्ट पार्ट थियो जसमा हामीले यी तीनवटा कुरालाई हेऱ्यौँ, किनकि स्पिच सुरु गर्दाखेरि मात्र सिधै गएर स्टेजमा कुनै कुरा बोल्ने, कुनै मेसेज दिने हुँदैन। फर्स्ट पार्टलाई हामी स्टार्ट गर्दाखेरि ध्यान दिन्छौँ के के कुरा बोल्ने हो। सो यहाँ हामी देख्न सक्छौँ तीनवटा कुरालाई। आशा छ यसबाट हामीलाई फाइदा भयो। यदि स्पिच दिनु पर्यो भने, कुनै बेलामा कुनै ठाउँमा स्टेजमा बोल्नु पर्यो भने यी कुरालाई हामी समावेश गरेर यसरी छोटो मिठो तरिकाले आफ्नो कुरा राख्न सक्छौँ। आशा छ भिडियो राम्रो लाग्यो। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। Thank you.